नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। म हुँ दीपक अर्याल, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल दीप च्यानल। हाम्रो च्यानलमा नयाँ नयाँ र फरक फरक भिडियोहरू प्रस्तुत गर्दै गइरहेका छौँ। आज तपाईँहरूलाई एउटा फरक र पृथक खालको भिडियो देखाउन गइरहेका छौँ। कस्तो लाग्छ पुरा भिडियो हेर्नुहोला। जस्तो लाग्छ त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। अब तपाईँलाई विषयवस्तुतर्फ ध्यान आकर्षण गर्न चाहन्छौँ। एकजना धनी व्यापारीका चार पत्नीहरू थिए। सबैभन्दा बढी प्रेम चाहिँ ऊ कान्छी पत्नीलाई गर्थ्यो। उसको सुख सुविधामा कुनै कमी नहोस् भन्ने चाहन्थ्यो। ऊ तेस्रो पत्नीलाई पनि माया गर्थ्यो। उनी साह्रै सुन्दर थिइन्। उनले छोडेर जान्छन् कि भन्ने ऊ साह्रै सचेत थियो। दोस्रो पत्नीलाई पनि ऊ माया गर्थ्यो। उनी असाध्यै समझदार थिइन्। व्यापारको सरसल्लाह उनीसँग मात्रै हुन्थ्यो। हुन पनि दोस्रो पत्नीले उनलाई कैयौँ सङ्कटबाट उम्काएकी थिइन्। पहिलो पत्नीले चाहिँ व्यापारीलाई प्रेम गर्थिन्। उनी घरबाट व्यापार धनमाल रेखदेख गर्दथिन्। व्यापारीले उसलाई खासै वास्ता गर्दैनथ्यो। पहिलो पत्नीसँग ऊ पहिल्यैदेखि उदास थियो। एक दिन व्यापारी ज्यादै बिमार पर्यो। उनलाई आफ्नो मृत्यु नजिक छ जस्तो भयो। चारवटा श्रीमतीहरूलाई भए पनि म मर्ने बेलामा एक्लै मर्ने भएँ, म मरेपछि म साह्रै एक्लो भएँ भन्ने चिन्तित थियो। उसले आफ्नो पत्नीहरूलाई बोलायो र सबैभन्दा पहिला उसले कान्छी श्रीमती, जसलाई ऊ सबभन्दा बढी प्रेम गर्थ्यो, बोलायो र भन्यो, हेर कान्छी, तँलाई त सबैभन्दा बढी माया गर्छु। महँगा महँगा गरगहना सुविधाबाट वञ्चित गरिन। अब म मरे भने एक्लो हुन्छु र म चाहन्छु मर्ने बेलामा पनि तैँले मेरो साथ दिएस्। के त मसँगै मर्न तयार हुनेछस्? यस्तो अनौठो प्रश्न सुनेर कान्छी बोलिन्, कहाँ त्यसो गर्न मिल्छ? मेरो त के उमेर भएको छ र? यस्तो लाउँ लाउँ खाउँ खाउँ जस्तो उमेरमा म मरेर हजुरसँग जान सक्दिनँ। जसलाई धेरै प्रेम गरेको थिएँ उसैबाट यस्तो जवाफ पाउँदा ऊ मर्माहत भयो। कान्छी नभए पनि तेस्रोले मान्लिन् भनेर सोध्छ, श्रीमतीहरूमा सबभन्दा राम्री तिमी छौ। म चाहन्छु तिमी पछि म पनि सँगै मरेपछि पनि हामी सँगै बसौँला। प्रत्युत्तरमा उनले भन्छन्, म यति सुन्दर छु, आधा उमेर बाँकी छ, हजुरको मृत्यु भएपछि म अर्को मानिससँग बिहे गरी घरजम गर्छु। त्यो मानिस निराश भएर दोस्रो पत्नीलाई पनि बोलाएर भन्छ, हेर माइली, तैँले मेरो सबै सङ्कट दूर गरिस्। म मरे भने त पनि मसँगै मर्नु, मरेपछि हामी सँगै बसौँला। दोस्रो पत्नीले भन्छन्, मलाई माफ गर्नुहोस्, यो पटक म हजुरलाई साथ दिन सक्दिनँ। यी सबै घटनाहरू सुनिरहेकी जेठी श्रीमती भन्छन्, म तपाईँहरूसँगै जान चाहन्छु, मृत्युले पनि मलाई हजुरसँग अलग गर्न सक्दैन। पहिलो पत्नीलाई उसले कहिले राम्रो व्यवहार गरेको थिएन। श्रीमतीहरूको यो कुरा सुनेपछि उसले निहालेर हेऱ्यो, निकै दुब्ली, रोगी, कमजोर र पातली भएकी रहेछन्। व्यापारी भन्छ, ओहो, मैले त तिमी छौ भन्दा बिर्सेको थिएँ। सबैभन्दा बढी ख्याल र तिम्रो पो गर्नुपर्ने रहेछ, मलाई माफ गर। व्यापारीका झैँ हाम्रा पनि चार पत्नीहरू छन्। कान्छी पत्नी हो शरीर, जसलाई जति माया गरे पनि मर्ने बेलामा साथ छोडिदिन्छ। दोस्रो हो धन सम्पत्ति, हाम्रो साइली पत्नी। हामी मरेर गयौँ भने यसलाई अरूले भोग चलन गर्दछन्। तेस्रो रहेको छ परिवार, हाम्रो माइली पत्नी हो। बाँचुन्जेल हामी सँगसँगै हुन्छ, सरसल्लाह दिन्छ, तर मरेपछि यसले पनि बिर्सिन्छ। चौथो हो अनि आत्मा चाहिँ जेठी पत्नी हो। धन सम्पत्ति, परिवार, मोह, सांसारिक र कैयौँ चिजको पनि पछि भाग्दा भाग्दै आत्मा चाहिँ बिर्सन्छौँ कि जबकि मृत्युपछि पनि हामीसँगै हुने चिज हो, यही मात्र हो।
यसर्थ मित्रहरू, हामी के बुझ्नुपर्छ भन्दा हामीले हाम्रो यो अमूल्य जीवनलाई सदा सर्वदा सर्व उत्कृष्ट राख्नुपर्ने हुन्छ।
हामीले हरेक क्षण, हरेक समय, हरेक दिन जति हामी काम गर्छौँ, हामी हरेक कुरालाई म्यानेज गरेर अगाडि बढ्नुपर्ने हुन्छ। जसरी हामीले चारवटा उदाहरण दियौँ, त्यसरी नै हाम्रो यो सृष्टिको जीवन लीलाहरू चलिरहेको हुन्छ। यसर्थ हामी पनि यो महत्त्वपूर्ण समय, महत्त्वपूर्ण कुराहरूलाई तपाईँ हामीले साथमा राख्नुपर्ने हुन्छ र अगाडि बढ्नुपर्ने हुन्छ। यसको मूल मर्म र मूल उद्देश्य त्यो हो। जति पनि सिकेका भोगेका कुराहरू छन् त्यसलाई सही र सही बाटोमा अगाडि बढाउनु पर्ने हुन्छ। मान्छेका इच्छा र आकाङ्क्षाहरू धेरै हुने गर्दछन्। त्यो इच्छा र आकाङ्क्षा पुरा गर्नको लागि आफूले एउटा लक्ष्य लिनुपर्ने हुन्छ, जुन लक्ष्यले तपाईँ हामीलाई त्यो निष्कर्षमा पुग्न सहज बनाउने गर्दछ। हामी हाम्रो ज्यान, हाम्रो शरीर स्थिर, मन स्थिर पार्नुपर्ने हुन्छ। जब स्थिर गराउँछौँ हामी हरेक नयाँ र रचनात्मक कार्यहरू गर्दै अगाडि बढ्न सक्दछौँ। विश्व परिघटनालाई हेर्ने हो भने पछिल्लो समयमा हामीले गर्ने विभिन्न उदाहरणीय कामहरू यहाँ देख्न सक्दछौँ। अहिले विश्व यति नजिक भएको छ, विभिन्न प्रविधिले गर्दा तपाईँले टाढाको कुराहरू नजिक र नजिकको कुराहरूलाई टाढासम्म पुर्याउन सम्भव भएको छ। हामीले पाएको यो प्रविधि, यो ज्ञान, यो सिपलाई सही काममा सदुपयोग गऱ्यौँ भने हरेक क्षण, हरेक समय आनन्दित र हर्ष उल्लासको साथ अगाडि बढ्ने गर्दछ। अमूल्य जीवन हामीले धेरै धन सम्पत्ति खर्च गरेर पनि किन्न सक्दैनौँ। यस्तो जीवनलाई रचनात्मक कार्यमा अगाडि बढाउँ। हरेक सिकेका, जानेका, बुझेका कुराहरू टोल, छिमेक र समुदायमा सकारात्मक सन्देश प्रवाह गर्न सिकौँ। यसको मूल मर्म यो रहेको छ। कस्तो लाग्यो भिडियो? विभिन्न विधाहरूमा हामीले समेट्दै अगाडि बढिरहेका छौँ। तपाईँहरूको सुझाव, सल्लाह र प्रतिक्रियाबाट हामी अगाडि बढ्नेछौँ। अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। हामी फरक फरक विषयवस्तुमा फरक भिडियोहरू देखाउँदै गइरहेका छौँ। कहिले मोटिभेसन हुन्छ त कहिले हामी घुमघामको भ्लग भिडियोहरू हुन्छ। हरेक क्षेत्रमा जहाँ जसरी पुग्दछौँ, जसरी हामीले जानेको कुराहरू तपाईँहरू माझमा सेयर गर्नेछौँ। यसरी नै हाम्रो भिडियोहरू अपलोड भइरहेको छ। तसर्थ मित्रहरू, तपाईँ हाम्रो यो अमूल्य जीवनलाई एकदमै खुसी, हर्ष उल्लासको साथ आफैले नै अगाडि बढाउनु पर्ने हुन्छ। मित्रहरू, खुसी रहनुको लागि आफूभित्रबाट खुसी रहौँ। खुसी बाहिरी व्यक्तिले दिएर अथवा कसैले बनाएर बन्ने होइन। यो अमूल्य जीवन, सुन्दर जीवन छ। हरेक समय, हरेक क्षण खुसीले जिउन सिकौँ, रम्न सिकौँ भन्न चाहन्छौँ। यतिन्जेलसम्म धैर्यतापूर्वक हाम्रो भिडियो हेरिदिनु भयो, धेरै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुभएको छ। यदि हाम्रो